टोटली गर्दाखेरि चाहिँ सबै 2.5 लाख 270 क्रस भइसकेको छ। यो 1 लाख रुपियाँ चाहिँ यहाँको हो। अनि प्लस एउटा कुरा भनौँ नि साथीहरू, सामानको लागि प्लस हरेक कुराको लागि पैसा चाहिँ कसले दिएको भन्दाखेरि यहाँले नै दिनुभएको है त साथीहरू। हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? फेरि पनि नयाँ भ्लगमा चाहिँ आज फेरि तपाईँहरूको बिचमा हामी आइसक्यौँ र अहिलेको कन्टेन्टमा छु साथीहरू। हामी चाहिँ पछाडि चाहिँ हाम्रो गाडी पेन्ट भइरहेको छ। आज चाहिँ तिस्रा दिन, अस्ति लगाएको काम हुन लागेको चाहिँ 2 दिन भइहाल्यो साथीहरू। 2 दिनमा पनि हाम्रो गाडी आज लगभग लगभग साँझसम्म चाहिँ पेन्ट हुन्छ होला, पेन्ट भएर सबै सिद्धिन्छ होला। र यहाँ चाहिँ हाम्रो गाडीमा चाहिँ पेन्ट भइरहेछ, पेन्ट भइसक्यो, व्हाइट पेन्ट चाहिँ भइसक्यो। मुनिदेखि चाहिँ हरियो पत्ती दिन लागेको, अनि बाँकी चाहिँ नामसाम लेखाउने भनेको लोड गर्नेले आज चाहिँ भ्याइन्न जस्तो भयो साथीहरू। एकचोटि चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ। अहिले चाहिँ हामी राणा दाईकोमा छौँ, राणा ग्यारेजमा, Ghorahi auto village 14 auto village Dang. र यहाँ पनि गाडीहरू धेरै भएको कारणले कि अब उसले मेरो गर्ने उसले मेरो गर्ने, मभन्दा पहिले नै पेन्डिङ परेको गाडीहरू पनि रहेछ, त्यसैले चाहिँ गाह्रो भइरहेछ साथीहरू। सकिनु पर्ने हिजो सकिएर आज सुकेर लोड गर्नुपर्ने थियो, तर आज भएन, तनाव भइरहेछ साथीहरू, त्यस्तै भइरहेछ। र अब हामी चाहिँ के कति लाग्यो गाडीमा चाहिँ, कस्तो खर्च भयो, के कति खर्च भयो भनेर सबै टोटल चाहिँ तपाईँहरूलाई चाहिँ यही भ्लगमा चाहिँ एन्डिङमा लास्टमा चाहिँ भन्नेछु है त साथीहरू। लास्टमा यहाँ बिचमा कुरा गरौँ। अब उता हाम्रो जहाँ चाहिँ हाम्रो गाडीको बडी भएको त्यहाँ पनि जाउँ एकचोटि होइन, त्यहाँ पनि कुरा गरौँ उहाँहरूसँग पनि, के कति के कस्तो भयो होइन, कस्तो कस्तो काम भयो भनेर सबै कुराहरू चाहिँ त्यहाँ पनि देखाउँ होइन, उहाँसँग पनि प्रशस्तै कुरा गरौँ होइन तपाईँहरूको बिचमा। र अहिले चाहिँ हाम्रो गाडी पेन्ट भइरहेको छ, त्यो पनि देखाउँ एकलट है त। अनि कालो गर्दा गर्दै पेन्ट पनि यस्तो भइरहेको छ कि पेन्ट नै पुगिरहेको छैन। नम्बर प्लेटमा कालो गर्नुपर्ने थियो, एक साइड गरेको एक साइड फेरि पेन्ट नै पुगेको छैन। म्याटमा पनि व्हाइट गर्ने भनेको त्यहाँ चाहिँ कस्तो रहेछ भने चिल्लो रहेछ, चिल्लोको कारणले चाहिँ भइरहेको छैन। माथि चाहिँ यो लेख्यो, यसमा चाहिँ हामीले लेख्ने भनेको के हो शब्द, त्यो पनि लेखिसकेपछि देखाउँछ है त। एकदम सोच विचारेर नै लेख्ने भनेको, नयाँ लेखाउँ भनेको। अनि साइडमा चाहिँ डालामा चाहिँ हाम्रो यसरी चाहिँ चट्ट यसरी चाहिँ देखाइरहेको छ। यो जुन पत्ती लागेको छ नि यहाँ चाहिँ हरियो हरियो लाग्ने हो साथीहरू, यो लाग्यो भने पनि देखाउँला एकछिनमा है त। यो चाहिँ हाम्रो गाडीको welcome. अनि यहाँ चाहिँ म्याट चाहिँ हामीले कति कति थपेको थियो, अब एउटा म्याट यो थपेको प्लस नयाँ किनेर यो लगाएको होइन। अनि साइड यो म्याट भइहाल्यो, यो पनि भित्र बाहिर भइरहेछ, अनि यो पनि भित्र बाहिर भइरहेको छ। फिलहाल चाहिँ टेम्पोररी देखाइरहेको छु है त साथीहरू, पछि त तपाईँहरूलाई स्पष्ट देखाउँछु। एउटा म्याट यहाँ भइहाल्यो, एउटा दुइटा, मतलब सबै ठाउँमा चाहिँ हिलो छेक्नको लागि चाहिँ म्याट नै छ, यहाँ भइहाल्यो। यो ठाउँमा चाहिँ अब यतिभरि हरियो, फेरि सेतोपट्टि, फेरि योदेखि माथि फेरि हरियो, बाँकी चाहिँ यस्तो छ डिजाइन। अगाडिबाट चाहिँ हाम्रो दाइ बस्नु भएको छ र हाम्रो माथि चाहिँ पर्दाको डिजाइन बन्ने भनेको अलिकति गडबड चाहिँ ठिकै छ, सेतो र ब्ल्याक अनि पहेँलोको कम्बिनेसनले आइहाल्छ। यो चाहिँ हाम्रो गाडी है त। माथिबाट यसरी चाहिँ चट्ट रेडियमवालामा जाने भनेको रेडियम रहेनछ। अनि साथीहरू यो चाहिँ यसमा चाहिँ रेडियम नलाग्दो रहेछ अझै चाहिँ घाम र पानीले चाहिँ, किनभने चिल्लो छ, अनि त्यही भएर चाहिँ अब रेडियम नै लागिरहेको छैन यसमा, यसमा चाहिँ हुँदैन होला। यो चाहिँ भइसकेको छ, यसमा चाहिँ खपाइसक्ने भएको छ होइन। अनि घाम र पानी खायो भने यसले चाहिँ समात्दो रहेछ यो रेडियम। अनि त्यसैले चाहिँ यसमा चाहिँ अब जबसम्म घाम पानी खाँदैन तबसम्म चाहिँ यस्तै रहन्छ। फेरि उसको पछि चाहिँ रेडियम गरिदिन्छौँ। यसमा भयो भने चाहिँ आज हामीले चाहिँ रेडियम गर्ने भनेको यसमा पनि, यसमा पनि, मुनि पनि। र अब साइड लुकमा चाहिँ यो छ, व्हिल कभर लगाएर कस्तो लागिरहेको छ साथीहरू, माथि पनि यतातिर। अनि गडबड यो भयो नि, अब यहाँनिर चाहिँ यो चाहिँ भाँचिदिइहाल्यो। अब गाडीले खिचाइ गर्ने हो कि गर्ने होइन भन्ने टेन्सन यो छ। माथि पेन्ट गर्दाखेरि चाहिँ अब क्याट चाहिँ टेकेर अनि भाँचिदिइहालेँ। अब जाउँ साथीहरू हामी चाहिँ अब जहाँ चाहिँ हाम्रो बडीको काम भएको एकचोटि चाहिँ त्यहाँ जाउँ, त्यहाँ गएर सोधपुछ गरौँ होइन, अब के कस्तो हो भनेर। अब गाडीको काम चाहिँ त्यही हो साथीहरू। अब हाम्रो लगभग लगभग अराउन्ड हिसाब मैले बिहान हिसाब गरेको लगभग लगभग 2:45 को सेरोफेरोमा पुगिसकेको छ। त्यही भएर चाहिँ अलिकति गाह्रो छ साथीहरू। हजुर हजुर। सो यहाँ चाहिँ बस लाग्ने भयो पछाडि, अब हाम्रो गाडीले चाहिँ अगाडि निकालिहालौँ। अब सानो सानो यो पेन्ट पनि यत्तिकै छुटेको छ, यो पेन्ट भइदिएको भए चाहिँ यो हालेर उसको पछि सुक्दै रहन्थ्यो नि। बस काम रोकिरहेको छ, काम यति ढिला भइरहेको छ साथीहरू, गाह्रो छ। यस अब छिटै निकालाउनु भनेको सेम यो कलर हो है त साथीहरू, हामीले गर्ने भनेको यो कलर हो। अब।
ल फेभिक्विकले साथीहरू, अहिले चाहिँ हामी चाहिँ घरमा आइसक्यौँ र यो चाहिँ पछाडि गाडी हेर्न सक्नुहुन्छ। हामीले चाहिँ गाडी घरमै लिएर आएको छौँ। यो रातिको बेलामा चाहिँ त्यस्तो खासै देखिरहेको छैन साथीहरू, तर अब चाहिँ भोलिको समयमा चाहिँ हामी चाहिँ यहाँदेखि गाडी स्टार्ट गर्छौँ। अहिलेको लागि चाहिँ खुसियाली यति मनाऊ। अहिले बल्ल बल्ल चाहिँ गाडी घर लिइयो। दिनभरि चाहिँ भिडियो बनाउनु हुनुपर्ने थियो साथीहरू, तर के भयो भन्दाखेरि गाडीमै लागिएको थियो। अनि पेन्टिङ पुन्टिङमा होइन, पेन्टिङ त्यो जुन हरियो लगाएको छ नि साथीहरू, त्यो त्यसमा अनि त्यो गर्दा अनि व्हिल कभर राम्रोसँग चाहिँ हामीले लेखाइ पनि अनि अगाडि पछाडि कहीँ लेखाइ गर्नै पाइएन कि साथीहरू। त्यसले गर्दा माथि पर्दा बनाउन लाग्यो, पर्दा पनि एक त पर्दा बनाउन बुझिएन। यो चाहिँ भोलि देखाउँला राम्रोसँग। सो अहिलेको लागि चाहिँ गुड नाइट भनौँ होइन। ल साथीहरू, अब भेटौँला भोलि बिहानी है त। यहाँ चाहिँ फिल्म चलिरहेछ, कस्तो लागिरहेछ गाडी? मर्निङ साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? र बिहानीको समयमा चाहिँ गाडीलाई चाहिँ पेयर पनि गरिदियो र अहिले चाहिँ गाडी चाहिँ हाम्रो रेडी भइसकेको छ। अब चाहिँ साबुन निकालेर चाहिँ गाडी लोड गर्न चाहिँ इट्टा लोड गर्नुपर्नेछ। थोरै इट्टा लोड गर्न चाहिँ दिनेश गइरहेको छन्। भरभर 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 आवाज आयो होइन, म चाहिँ साबुन निकालिहाल्नु पऱ्यो आफ्नो लागि। सो फाइनली साथीहरू, दिनेश चाहिँ गइरहेको छन् गाडी लोड गर्न साथीहरू। अनि म चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो आफ्नो पनि गाडीलाई चाहिँ बिहानै उठेर चाहिँ पानी सानी हान्ने हो। अनि पानी सानी हानेर गाडीलाई चाहिँ रेडी पार्यो होइन। अब घरदेखि निक्लिने वातावरण बनाइयो। अनि अरू बाँकी के कस्तो हुन्छ ब्लगमा अगाडि बढ्दै जानुहोस्। अहिले चाहिँ दिनेशलाई पठाइहालौँ साथीहरू, किनभने ढिलो भइरहेछ होइन। दिनेशलाई चाहिँ पठाइदिन्छौँ, बाँकी चाहिँ के कस्तो हुन्छ ब्लगमा हेर्दै जानुहोस्। सबै डिटेलहरू एकछिनमा ब्रेकमा चाहिँ मैले भन्नेछु। यो चाहिँ गाडी है त। अब गाडीको लुक कस्तो देखिरहेको छ, फर्स्ट लुक। सो यो चाहिँ लुक है त साथीहरू। माथि चाहिँ पेन्ट रेडियम लगाइएको छ सेतो, अनि त्यसमा लेखाइ बाँकी नै छ, अनि मुनि पनि लेखाइ बाँकी नै छ। लेखाइको कामहरू मैले छोडिदिएको छु है त साथीहरू, किनभने सबै कामहरू एकैचोटि गराउनु पर्नेछ। साइड बडीमा पनि लेखाउनु पर्नेछ, अनि यहाँ पनि, अनि यता पनि, अनि यता पनि, अनि बाँकी रह्यो हाम्रो पछाडिको भागमा पनि लेखाउनु पर्नेछ। अहिले चाहिँ यति नै सुरु गरौँ, गाडीलाई पठाइदिइहालौँ पहिला। अनि यो चाहिँ मेरो घर साथीहरू, अनि यो चाहिँ मेरो गाडी। अनि पहिला गाडी पठाइदिइहालौँ, अनि बाँकी कुरा पछि गरौँला। यसलाई चाहिँ बाई बाई भन्नु पऱ्यो होइन। साथीहरू खानापिना भइसक्यो, अब चाहिँ दुध पिएर निस्क्यौँ है त। साइज बन्छ अरे नि त दुध पिएपछि। अब चाहिँ हामी निस्किन लाग्यौँ। बच्चाहरू चाहिँ पछि आज चाहिँ लोड भर्नु पर्नेछ, त्यसैले चाहिँ अलि हतार छ साथीहरू। सो साथीहरू हामी चाहिँ अब निस्किन लाग्यौँ है त। यो चाहिँ हाम्रो गाडी। अब चाहिँ यहाँदेखि निस्किन लाग्यौँ, अगाडि गएर हिसाब बनाउँला। भित्र त सेम छ साथीहरू, भित्र केही पनि गरेको छैन। गराएको भनेको सबै बाहिर मात्रै हो। किन राखेको भन्दाखेरि यो हेर्न सक्नुहुन्छ है त साथीहरू, पुरै देखिरहेछ नि अगाडि। अनि यहाँ पनि माथिवालामा पनि देखिरहेछ नि त, अनि यो पनि पुरै देखिरहेछ, अनि माथिवालामा पनि यो देखिरहेछ नि त साथीहरू। यसको लागि चाहिँ यो सिसा हो है त। ल अब लागौँ। अब चाहिँ टायरको पसलमा आइसक्यौँ। टायरको पसलमा आएर अब चाहिँ यहाँ चाहिँ टायरको सबै हावा चेक गराइहालौँ, किनभने गाडी उम्मेको थियो नि त यत्रो दिन। अनि मजाले टायरको चाहिँ हावा। दाइ नमस्कार। टायरको चाहिँ हावासावा चेक गरेर अनि चाहिँ बल्ल स्टार्ट गरौँला। के भइरहेछ? नास्ता भइरहेछ? पुरै हावा चेक गरेछ राम्रोसँग, वाल साल एकदम लिक नहुनु पऱ्यो। सो अब चाहिँ हामी यहाँबाट चाहिँ एकछिन चाहिँ लोगो गराउनुहोस् भनेको होइन, हाम्रो बडी कारखाना भएपछि त अब कहाँ भएको काम भनेर। के भयो मालिक? जाम। अब गाडी कहाँ भएको काम भनेर देखिनु पऱ्यो नि त, त्यसको लागि चाहिँ हामीले देखाउन गइरहेको छौँ। यहाँ आउनै पर्दैन थियो। सो यो चाहिँ गाडी अब यस पछाडिबाट चाहिँ हाम्रो लेखेको बिलिभ your self उतादेखि भइसक्यो साथीहरू। अब चाहिँ हाम्रो ताना रोडहरू बाँकी नै थियो, अब चाहिँ ताना रोडहरू हालौँ। लाइट मैले आफै फिट गरेको, दामी लागिरहेको छ। हामी चाहिँ आइसक्यौँ जहाँ चाहिँ हाम्रो गाडीको काम भएको थियो। पछाडि हेर्न सक्नुहुन्छ चन्द्रपट्टा एन्ड वर्कसपमा चाहिँ हाम्रो काम भएको थियो। अब चाहिँ हाम्रो बाँकी छ लोगो लगाउन। लोगो चाहिँ हामीले अब कहाँनिर लगाउँछौँ त? अब लोगोलाई चाहिँ साथीहरू हामी चाहिँ यहाँनिर दिन्छौँ। सो साथीहरू अब चाहिँ फाइनलीमा चाहिँ हाम्रो गाडीको चाहिँ काम कसरी भएको, के भएको, कहाँ कहाँनिर चाहिँ काम भएको फाइनली देखाउँ। अगाडिबाट सुरु गरौँ है त। ल आउनुहोस्। हाम्रो चाहिँ यो चाहिँ हाम्रो गाडी भयो। गाडीमा चाहिँ हाम्रो मेन भनेको अहिले चाहिँ यो डन्डा लागेको छ। अब यो डन्डा चाहिँ साथीहरू कसरी लागेको छ भन्दाखेरि यसलाई चाहिँ हामीले एकदम मजबुती दिएको छ। एउटा चाहिँ यहाँ दिएछ भने अनि अर्को चाहिँ हाम्रो यहाँ छ, अनि बाँकी चाहिँ यो भयो। यसलाई चाहिँ हामीले वेल्डिङ गरेको, वेल्डिङ लागिरह्यो होला साथीहरू। यसलाई चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो चाहिँ साथीहरू हाम्रो चाहिँ के छ भन्दाखेरि एकदम मजबुतीको नाममा चाहिँ यो बलियो बनाउनुको नाममा यसलाई चाहिँ हामीले बोल्डमा दिएको छ साथीहरू। यो चाहिँ पेन्ट गर्ने चाहिँ अलिकति बिर्सियो छ, यो चाहिँ बोल्डमा छ ताकि भोलिको दिनमा चाहिँ हामीले यसलाई चाहिँ निकालेर लग्न सक्छौँ। माथि पनि बोल्ड छ र मुनि पनि बोल्ड दिएको छौँ। यो चाहिँ मजबुतीको नाममा चाहिँ यो भइहाल्यो। अब बलियो हुन्छ भनेर। अनि प्लस माथि चाहिँ हाम्रो हुड भइहाल्यो। हुडमा चाहिँ हाम्रो चिडियाहरू सबै पङ्खुडीहरू त्यो त हेरिहाल्नुभयो। अनि एकदम मजबुतीको साथमा चाहिँ हाम्रो अब बडीमा कुरा गरौँ। बडीमा चाहिँ यहाँदेखि चाहिँ प्रत्येकलाई चाहिँ हामीले यो लगभग हाम्रो 1 फुटको ठिया दिएको छ, प्रत्येकमा दिएको छ। यसमा 1 फुटको दियो भने यसमा चाहिँ हाम्रो 1 फुटको भयो, अनि यसमा चाहिँ हाम्रो पुरै माथिसम्म भयो साथीहरू। अनि फेरि 1 फुटको यो भयो, फेरि उसको पछि सिधै माथिसम्म, अनि फेरि यो पनि, यो चाहिँ यसमा चाहिँ जोड लाग्दैन किनभने मेन यो भइहाल्यो अनि यो भइहाल्यो। अनि त्यो पछि फेरि पछाडि पनि हाम्रो बलियो लगभग हाम्रो 3 फुटको यो दिएछ भने 2 इन्चीकोमा 1.5 यो पनि प्लस यताबाट फेरि 3 इन्चीको भन्दा माथि नै यो बलियो बनाइएको छ। अब मुनिको कुरा गरौँ भने साथीहरू, अब हाम्रो यहाँदेखि चाहिँ मुनि चाहिँ यो छ नि साथीहरू, यहाँबाट चाहिँ हामीले पुरै रिपेयर गरेर भ्लगमा चाहिँ देखाइरहेको थिएँ प्रत्येक भिडियोमा। भित्रबाट पनि बाहिरबाट पनि हामीले टेक लगाउँदै बलियो बनाइएको छ। यो भागमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ कुनै पनि नछोडेर यसमा चाहिँ हामीले ठिया दिएको छ, प्लस गरिरहेको छ। अनि भित्रबाट हाम्रो यो चाहिँ चेचिस भयो, अनि यो भित्र हाम्रो चेचिस छ। चेचिसमा पनि हाम्रो यहाँदेखि चाहिँ हाम्रो यहाँसम्मको चाहिँ 5-5 फिटको चाहिँ 2 पिस दुवै साइडमा चाहिँ 1109 को चेचिसलाई चाहिँ हामीले प्लस गरिरहेको छ, किनभने माथि पहाडतिर हिँड्नुपर्छ, लोड लगेर जाँदाखेरि चाहिँ एकदम बलियो होस् भनेर चाहिँ हामीले दिएको छ। अनि यो चाहिँ पछाडिको डाला भइहाल्यो, यो चाहिँ नयाँ डिजाइनमा भएको छ साथीहरू। प्लस हाम्रो चाहिँ डिजाइन चाहिँ सबै चाहिँ भएको छ, इन्डियाको डिजाइन छ साथीहरू यसमा चाहिँ। प्लस यो चाहिँ हाम्रो अब हिलमा पनि अब हिलमा पनि केही नहुने हिसाबले चाहिँ भएको छ। अनि पटरा बक्सको कुरा गरौँ भने साथीहरू, हाम्रो पटरा बक्स चाहिँ प्राय यो खोलेर सिधै पटरा बक्स हुन्छ भने हाम्रो यो प्लस गरेर यहाँनिर चाहिँ हाम्रो साइड छ, यसमा पनि कुन्डा छ। यसमा बोल्टवाला सिस्टम छैन साथीहरू। बोल्ट के हुन्छ भन्दाखेरि अब पहाडतिर हिँड्नुपर्छ, पहाड हिँड्दाखेरि चाहिँ बोल्ट फुत्किहाल्छ, अनि त्यो भएर चाहिँ हामीले यो चाहिँ हाम्रो चेनमा भइहाल्यो, यो चेन लाग्यो, यो चाहिँ यहाँदेखि आउँदैन साथीहरू। स्टपनी खोल्नको लागि यहाँदेखि प्लस मजाले चाहिँ तपाईँहरूले स्टपनी खोल्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामी बोल्ट दिइहाल्छौँ, यसमा चाहिँ प्लस भइहाल्छ। अनि यो चाहिँ हाम्रो 14 इन्चीको 14 गेजको चाहिँ च्यादरले चाहिँ हाम्रो बलियो बनाएको छ, यसमा प्लस मुनि अनि माथि पनि त्यही छ, हेर्न सक्नुहुन्छ। एकचोटि यहाँ पनि देखाइदियो है त।
यो चाहिँ फर्श है साथीहरू, पुरै यो चाहिँ गलेर खतम भएको थियो। अनि मुनितिर चाहिँ हाम्रो यो भयो प्लस, अनि साइडमा चाहिँ अब प्लस हामीले म्याट कति हालेको त साथीहरू, एउटा प्लस यहाँ म्याट प्लस गरेर यो चाहिँ नयाँ लिएको साथीहरू। अनि फेरि यहाँ पनि भइहाल्यो, अनि उसको पछि यता पनि भइहाल्यो हाम्रो, यो पनि म्याट छ। अनि बाँकी चाहिँ हाम्रो हरेक कुरामा के अब मुनि धेरै मुनि लिएर पनि फाइदा छैन, काम गर्नुपर्छ। यहाँ चाहिँ तपाईँले मजाले चाहिँ मुनि गएर एकदम हेर्न सक्नुहुन्छ, मजाले चाहिँ निस्किन सक्नुहुन्छ। र प्रेसर ट्याङ्कको कुरा गरौँ भने बाइचान्स कुनै ढुङ्गा आयो भने ट्याक्कै आएर यहाँ लाग्छ, यहाँ लाग्ने बित्तिकै प्रेसर ट्याङ्कलाई चाहिँ सेफ्टी छ, यहाँ चाहिँ ढुङ्गा पर्दैन। यो कारणले चाहिँ एकदमै सजिलो भइहाल्छ। र हाम्रो यु बोल्टले चाहिँ पुरै ताना रोडले चाहिँ हामीले कस्नेछौँ दुईवटा, एउटा चाहिँ यहाँनिर ताना रोड लाग्छ भने साथीहरू, एउटा चाहिँ यहाँनिर दुईवटा भइहाल्यो, एउटा चाहिँ सिङ्गल ताना रोड चाहिँ हाम्रो चेचिसमा वारपार दिएको छ। अनि प्लस हाम्रो यो पनि हाम्रो प्लस गरेको छ साथीहरू, यो भ्लगमा देखाइरहेको थिएँ। यसलाई चाहिँ you bolt पछि हाम्रो यो के भन्छ यसलाई चक्कीको
कम्पनीदेखि 6वटा आउँदैछ, हामीले 8, ए कम्पनी 6वटा, हामीले 8वटा राख्यौँ।
8वटा छ होइन। अनि यो म्याट होइन, यो यसलाई के भन्छ अरे बेल्ट।
पहिला 6वटा बेल्ट
सो साथीहरू बेल्ट प्लस गरिएको छ। फाइनली गाडीलाई चाहिँ टाढाबाट एकचोटि हेर्नुहोस्, हामी चाहिँ गरमले पसिनै पसिना भइसकेको छौँ। अब हाम्रो गाडीको काम कहाँ भएको भन्दाखेरि चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो गाडीको काम अटो भिलेज घोराई 14 चन्द्रपट्टा वर्कसपमा, यहाँको ओनर चाहिँ यहाँ हुनुहुन्छ। यहाँले नै सबै कामहरू सबै यहाँले नै गरिराख्नु भएको। गर्मी यति धेरै छ साथीहरू, यो गर्मीमा चाहिँ सबै सम्पूर्ण चाहिँ हामी आफै खटेर काम गरेको। लगभग गाडीलाई चाहिँ हामीले 11 दिनमा चाहिँ गाडी यहाँबाट निस्कियो र सबै काम एकदम मजबुतीको साथमा र राम्रो भएको छ। अनि दुई शब्द हाम्रो यहाँले पनि केही भन्न सक्नुहुन्छ केही?
मिठो मिठो भएको छ।
ल अनि एउटा कुरा तपाईँहरूलाई चाहिँ अब कति लाग्यो के लाग्यो हाम्रो गाडीको विषयमा चाहिँ धेरै कुरा जिज्ञासा छ। सम्पूर्णमा चाहिँ हाम्रो गाडीमा चाहिँ लगभग 75,000 समथिङमा चाहिँ सामान आयो भने लगभग टोटली गर्दाखेरि चाहिँ सबै 2.5 लाख 270 क्रस भइसकेको छ। त्यो चाहिँ म लास्टमा चाहिँ समय मिल्यो भने यो भिडियोको लास्टमा नै बनाएर हाल्छु, नत्र भने चाहिँ अर्कोमा चाहिँ डिटेल देखाउँछु। र समथिङ यहाँको ज्याला चाहिँ 1 लाख रुपियाँ होइन, 1 लाख रुपियाँ चाहिँ यहाँको हो। अनि प्लस एउटा कुरा भनौँ नि साथीहरू, सामानको लागि प्लस हरेक कुराको लागि पैसा चाहिँ कसले दिएको भन्दाखेरि यहाँले नै दिनुभएको है त साथीहरू।
होइन, त्यस्तो छ,
अनि प्लस किनभने यहाँको चिनजान भएको कारणले यहाँले कुरा गराइदिनु भएको हरेक कुरा हरेक ठाउँमा प्यान्टमा लिएर बकाइदा मलाई पनि सजिलो भएको छ, किनभने यति पैसा हुनु एक्कासी हुँदैन, तर यहाँले नै सबै कुरा गरिदिनु भएको छ। त्यो कुरा चाहिँ भाइचारा चाहिँ यहाँदेखि चाहिँ त्यो भनेको सबभन्दा जो सामानको सहज भयो मलाई त्यही नै ठुलो कुरा हो। बाँकी त कमाउँदै रहौँला तिर्दै रहौँला यहाँलाई होइन। सो घरकै गाडी हो यहाँको, जति पनि यहाँलाई चिन्नुहुन्छ सो कमेन्ट गर्नु होला, आउनु होला यहाँनिर एकचोटि भिजिट गर्नु होला।
घरकै गाडी हो।
तपाईँलाई गाडीको काम गराउँदाखेरि कुनै पनि त्यस्तो फिल हुने छैन कि अब बाहिरको गाडी आएर काम भयो, त्यस्तो कुनै फिल हुने छैन। तपाईँलाई घरकै गाडी जस्तो एकदम सफाइको साथमा, हामीले भन्नु पनि पर्दैन किनभने यो चिज भइरहेछ, यो चिजमा कमी भइरहेछ, हामीले केही भन्नु पर्दैन। सो मेरो गाडी हेर्न सक्नुहुन्छ, मेरो गाडी हेरेर तपाईँहरूले चाहिँ गाडीको काम के कस्तो हुँदो रहेछ भन्ने चाहिँ बुझिहाल्नुभयो होला। ल हस् त नमस्ते, एकचोटि चाहिँ गाडी झल्लक्कै हेर्नुहोस् है त।